Good morning, welcome back Lopchan Bro Vlog। तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। के कसो हुँदो रहेछ, तपाईँहरूले पनि यसरी माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र तपाईँहरू को कोले है सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ र फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। र म बिहानै चाहिँ घाँसतर्फ निक्लिँदैछु है। यहाँ हेर्नुहोस् नि, देख्नुभयो यो के रहेछ भन्दाखेरि चाहिँ बर्खामा मात्रै कालुङ्गे च्याउ, कुन्नी च्याउ, कुनी के च्याउ, के के च्याउहरू पलाउँछ नि त होइन। र यो चाहिँ के च्याउ भन्दा चाहिँ यसलाई चाहिँ के च्याउ भनिन्छ हेर्नुहोस् है। ए, देख्नुभयो, यो च्याउलाई चाहिँ के च्याउ भनिन्छ? तपाईँहरूले नाम जान्नुहुन्छ भने चाहिँ भन्नुहोस् है। यो टुट्टामा यत्रो यत्रो च्याउ पलाइरहेको छ है, देख्दै खाउँ खाउँ लाग्दो, तर यो च्याउ चाहिँ खानु हुँदैन, किनभने यो काठ जस्तै छ। हेर्नुहोस् नि, हो यस्तो डर लाग्छ। हेर्नुहोस् त है, देख्नुभयो कत्रो कत्रो च्याउ पलाइरहेको छ। यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ म चाहिँ अहिले बारीमा छु क्या, अम्लिसो काट्न आइरहेको छु। हेर्नुहोस् नि, इस्याइ पन्जा हँसिया देख्नुभयो है। हामी बस्तीमा बसिसकेपछि बिहान बेलुका नै एक्सर्साइज भन्ने चाहिँ यही हो। हामीले जिम गर्नु पर्दैन, रनिङ गर्नु पर्दैन, कुद्नु जानु पर्दैन, यताउता बिहान बिहान मर्निङ वक गर्नु पर्दैन, किनभने हामी बिहानदेखि नै बस्तीमा बसिसकेपछि खट्छौँ है। त्यस कारणले गर्दा चाहिँ हामीलाई मर्निङ वक, अब रनिङ, अब यताउता कुद्नु, जिमहरू जानु पर्दैन, किनभने हामी एनी टाइम एक्सर्साइजमै हुन्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यसरी पन्जा हँसिया लिएर चाहिँ यहाँनिर चाहिँ अम्लिसो काट्न आएको थिएँ, यति काटिसकेँ हो। तपाईँहरू पनि कतिजना बस्तीमा बस्नुहुनेले यसरी काम गर्नुहुन्छ होला है। र अरू अब सहर बजारमा बस्नेहरूले त अब उहाँहरू त काम हुँदैन र मर्निङ वाक यता के भन्छ जिम जानुपर्छ है। र हामी चाहिँ अब बस्तीमा बसिसकेपछि चाहिँ धेरैवटा काम, यो घाँस मात्रै होइन, अरू पनि हुन्छ, गाई बाख्रा मल फ्याँक्ने, दाना दिने है, धेरै कुरो कामहरू हामीले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एक्सर्साइज गर्नु पर्दैन हो। र एउटै कुरो हो, हामीलाई अब बिमारहरू हुँदाखेरि चाहिँ घाँसहरू काट्नु गाह्रो हुन्छ है, त्यति मात्रै हो। नत्र चाहिँ अब हाम्रो चाहिँ एक्सर्साइज यहीँ मजाले भइरहेकै हुन्छ है। र हेरिहाल्नुहोस् है, अम्लिसो चाहिँ यस्तै अस्ति कुचो तानिसकेको चाहिँ यस्तो भइसक्यो, हेर्नुहोस् है। हो, देख्नुभयो छ। ल गाइस, हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है, तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा पनि भन्दै गर्नुहोला है। यो संसारभरि नै सबैजनाले रमाइलो गर्छ होलीको रङ खेलेर, तर है हामीले एउटा याद गर्नुपर्ने कुरा चाहिँ होलीको रङले कतिजनालाई एलर्जी हुनसक्छ है। अनि अर्को कुरा कतिजना जुठाउमा परेको हुनसक्छ, मरौहरू भएर के के भएर बारेको हुनसक्छ है। यो कुराहरूलाई ध्यानमा लिनुपर्ने चाहिँ हामी जति पनि रमाइलो गर्छौँ है, उहाँहरूले चाहिँ याद गर्नुपर्ने कुरा। र हामी सबैजनाले मिलेर यो होली चाडलाई मनाउँछौँ। र तपाईँहरू जतिले पनि मलाई हेर्नुहुँदैछ है, तपाईँहरू सबैजनालाई ह्याप्पी होली।
अब मेरो छोरा चाहिँ आजदेखि नयाँ स्कुल जान लागेको र अरू अहिले पहिला चाहिँ यहीँ गाउँको स्कुल पढ्थ्यो र आज चाहिँ अब चाहिँ पेदुङ स्कुल। स्कुलको नाम के हो? सेन्ट जर्ज जान लागेको। र राम्रोसँगले पढ्नु छोरा, पढेर ठुलो मान्छे हुनु, आमा बाउलाई एकदम पछि ठुलो भएर आर्मी भएर चाहिँ आमा बाउलाई चाहिँ हेर्नु हो। र पढेर के हुन्छ भन त? आर्मी हुन्छ मेरो छोरा। अहिले नै हेरिहाल्नुहोस्, आर्मी जस्तै छ है। ए हो, यस्तै ह्यान्डसम केटा छ र राम्रोसँगले पढ्नु, आमाकोबाट पनि आशीर्वाद लियो।
आशीर्वाद भन्नु, भन्नु, ढोक्नु होइन।
ढोक न अब।
मामालाई ढोका।
भाग्यमानी हुनु मेरो छोरा चाहिँ हो। फोनमा चाहिँ अब ध्यान हुँदैन हो, खालि पढाइमा मात्रै।
हेर्नुहोस् है, 2, wow, 3, wow, 4, 4 यस्तै बनाउनुहोस्। अब यस्तो गरेर, यस्तो गरेर, यस्तो 4, 5 बनाउनुहोस्, 5 बनाउनुहोस्,
यो 5 बनाउनुहोस्। हजुर,
यस्तो बनाउनु
मुखमा आउँछ नि। ल मेरो छोरी चाहिँ स्कुल जान लागे, रेडी भएर पनि आइसकेको छ मेरो छोरी। हेरिहाल्नुहोस्, यता हेर्नुहोस् त। स्कुल जानुभएको? स्कुलमा गएर के पढ्नु नि? ABCD पढेर के हुने मेरो छोरी? डक्टर। मेरो छोरी चाहिँ सुनिहाल्नु होला, पढेर डक्टर हुन्छ अरे। से भएर गएको चाहिँ हेर्नुहोस् है, यो के हो? ह्याङ्की। ए ल अब एकछिन स्कुल गएर आइहाल्नु ल, बिसन्चो पनि छ। ल पुऱ्याउनु जानु आँटेको छु ममा फेरि हो बहिनीलाई। ल
उयो टिका लगाइदिनु नि चुलाको, तर म आफै लगाइदिन्छु।
ममा टिका। ए
ममा टिका भन्नु। बाई बाई।
बाई।
खै बाई गरिदिएको। ल खै मोटर फोन थाल्यो, हेर्नुहोस् है यसरी देख्नु है। ए मटर चाहिँ खतरा फल्दैछ, यता पनि हेरिहाल्नुहोस् है। हो डल्लै मटरै मटर, मटर बेचेर चाहिँ मोटर बाइक किन्ने म। अरे पल दादालाई घुमाइदिँदैछ यहाँ। आमामा कहिले छिटो न हौ। आमा ला ला उही आमा।
यो भयो खेल्ने। आहा
यहाँ हेर्नुहोस् त, यसरी उत्तिसको रुखतिर है यस्तो खालको झुसले हुन्छ नि जुन चाहिँ यो हेर्नुहोस् है, यो झुसले देख्नुहुँदैछ तपाईँहरूले, हेर्नुहोस् है। यो झुसले चाहिँ डरलाग्दो जिउमा लाग्यो भने चाहिँ चिलाउँछ गाइस। यो झुसले तपाईँलाई मैले जुन चाहिँ देखाएँ त्यो चाहिँ एकदम खतरनाक झुसले हो। त्यो चाहिँ जिउमा लाग्यो भने चाहिँ जिउभरि लुतो जस्तै डाम्रा डाम्रा निक्लिन्छ। को कोलाई निक्लेको छ तपाईँहरूले कमेन्टमा भन्नुहोस् ल। यो चाहिँ डेन्जर हो, जुन हामी बस्तीतिर हुन्छौँ, बस्तीमा हुनेहरूलाई चाहिँ यो प्रायः जस्तो मान्छेलाई थाहा हुन्छ। Okay bye. जुत्ता देखाउँदैछ ककलाई।
जन्तीपट्टि जोड नाचेछ त। त्यो मैले ढोगेँ नि फर्स्टमै नाना भनेर, ऊ नानाले हालिरहेको
ल चल्न देख्यो एउटा
मिठो भयो,
त रुनेन नि रहेछ।
मिठो
कस्तो स्ट्रङ हाम्रो बेहुली र बेहुलीको आमा भन्दै
मिठो भरे मकै मकै।
मेरो कहाँ गएछ है?
पापा
यताबाट गयो है। उयो पनि त्यस्तै छ।
ल है साथीहरू, हामी चाहिँ बेलुकाखेरि चाहिँ पपकर्न पार्टी पो हुँदैछ। आमामा मेरो छोरीकोमा पनि पपकर्न, मेरोमा पनि पपकर्न,
बाली।
बाँडी बाँडी खाँदैछ। ए
तातो छ, तातो।
मेरो छोरी चाहिँ यस्तो छ है, बाँडी बाँडी खान्छ। मिठो दामी रहेछ। ल हेरिहाल्नु, सागले पनि यस्तो फुल्दो रहेछ है। आम्बो हेर्नुहोस् त, ए अचम्म भएछ यस्तो खालको साग फुल्ने चाहिँ को कसकोमा छ हेर्नुहोस् त। ए देख्नुभयो, यस्तो दामी फुलेको छ यो सागले चाहिँ। अचम्म यहाँनिर भित्तामा चाहिँ एउटा उम्रेर चाहिँ फुलेको रहेछ, हेर्नु नि है, कस्तो मजाले फुलेछ हौ। फर्स्ट टाइम देखेँ तर मैले यस्तो चाहिँ सागले यस्तो फुलेको क्या। अर्किडको कलेक्सन चाहिँ हेरिहाल्नुहोस्, यस्तो चाहिँ एकदमै दामी छ। यहाँ चाहिँ फुलहरू हेर्नुहोस्, यस्तो दामी दामी फुलिरहेको छ। तपाईँहरू को कोलाई मनपर्छ अर्किड है, कमेन्ट गर्नुहोस्। हेर्नुहोस्, देख्नुभयो यस्तो ज्यादा फुलेको छ, कोही फुल्न लागेको छ। अहिले त्यो ल है साथीहरू, तपाईँहरू त मजाले यस्तो छ दिन हो, यस्तो दिनमा तपाईँहरू मजाले तातो भएर सिरक ओढेर बसिरहनु भएको होला हो। म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ लाइसिन बोकेर चाहिँ घाँसतर्फ आएको छु हो, किनभने गाईलाई चाहिँ घाँस खुवाउनै पर्छ। र नानी पनि हेर्नुहोस् त पछ्याएर आएको छ। र यहाँ अम्लिसो काट्नु पनि यति काटिसकेँ है। आजको दिन एकदम यस्तो छ, हेरिहाल्नुहोस् हो। गाई बस्तु नहुनेलाई त एकदम मजा होला, हामीलाई चाहिँ सजा छ है गाइस। ओके, बाई बाई। खै बाई गरिदिनुहोस् न। अम्मै।